नमस्कार, पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत छ। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको श्रृङ्खलामा यहाँहरू समक्ष हिमाल आरोही तथा फोटो पत्रकार पूर्णिमा श्रेष्ठ हुनुहुन्छ। पत्रकारितामा स्नातकोत्तर श्रेष्ठले नेपालका 8000 मिटरभन्दा अग्ला 7वटा हिमाल र विश्वमै चुनौतीपूर्ण मानिएको पाकिस्तानको माउन्ट केटुको सफल आरोहण गरिसक्नुभयो। आजको श्रृङ्खलामा पूर्णिमाका हिमाल आरोहणका सुन्दर अनुभवहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हिमाल चढिसके पछाडि हिमालले आफ्ना आरोहीहरूलाई पनि आफ्नै लेभलको सामाजिक प्रतिष्ठाको उचाइ पनि दिन्छ। हिमाल चढ्दा मानिसलाई कस्ता अप्ठ्यारा र चुनौतीहरू फेस गर्नुपर्दछ? हिमालको चुचुरोबाट के देखिन्छ? पहरे भिरहरूमा डोरी समाउँदै चुचुरोको यात्रा मानिसहरूले फर्किसके पछाडि कसरी सम्झन्छन्? हिमाल चढ्दा बेला बेलामा देखिने मृतक शरीरहरूलाई पार गर्दै चुचुरो चुम्न अगाडि बढ्दै गर्दा कस्तो मानसिकताको विकास हुन्छ? यी विविध प्रश्नमा समेटिएका पूर्णिमाका आरोहण अनुभवहरू आजको श्रृङ्खलामा यहाँहरू समक्ष हामीले प्रस्तुत। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँलाई यो हिमाल आरोहणको करियर अथवा यो जर्नी सुरु गर्नुभन्दा अगाडि चाहिँ पत्रकारिताको एउटा हुटहुटी थियो। तपाईँको बाबा मम्मीलाई चाहिँ मेरो छोरी टेलिभिजनमा गएर समाचार पढोस्, टेलिभिजन प्रस्तोता बनोस् भन्ने एक खालको चाहना थियो, तर तपाईँ त्यतातिर लाग्नु भएन। अहिले चाहिँ तपाईँको बुवा आमाले तपाईँलाई टेलिभिजनमा प्रस्तोता भएको होइन कि अन्तर्वार्ता दिइरहेको रूपमा हेर्नुभएको छ। सबैभन्दा पहिला आजको दिनमा बुवा आमा कतिको खुसी हुनुहुन्छ?
मम्मीहरू त अब छोरीको प्रगतिमा त एकदमै खुसी हुनुहुन्छ होइन, सफलतामा। मेरो आमाहरू भनेको चाहिँ मेरो प्रगति भन्दा नि सफलतामा खुसी हुन्छ, सबैको सन्तानको खुसीमा चाहिँ खुसी भइराखेको हुन्छ। तर कतिवटा कुरामा चाहिँ मेरो आमा चाहिँ अब म यो सफलताको पाउनको लागि मैले गरेको सङ्घर्ष अनि मैले रोजेको बाटोमा चाहिँ अब चाहिँ यो त एकदम जोखिम हो भनेर चाहिँ उहाँहरू चाहिँ एकदम डराइराख्नुहुन्छ त्यो कुरामा चाहिँ। म
यो हिमाल चढ्न नगए हुन्थ्यो।
नगए हुन्थ्यो भन्नुहुन्छ, नगए हुन्थ्यो। मेरो फ्यामिलीहरू सबैजनाले मेरो आफ्नो शुभचिन्तक आफन्तहरू होइन, अब कति हिमाल चढिरहेको होला, अब यस्तो जोखिम होइन, किन यस्तो मर्न गइरहेको छ होला, अब सधैँ आफ्नो दिन हुँदैन भनेर क्या। अब जहिले पनि मलाई चाहिँ यो अब माउन्टेनमा जानलाई चाहिँ प्रेरित गर्नु हुँदैन उहाँहरूले चाहिँ।
घरमा कहिलेकाहीँ हिमाल चढ्ने नै बारेमा कहिलेकाहीँ झगडा पनि पर्छ?
मैले मेरो आफ्नो अर्को योजनाहरू चाहिँ कहिले पनि मेरो फ्यामिलीहरूसँग सुनाउँदिनँ कि, कहिले पनि। अब जस्तो म मम्मीहरूसँग मेरो आफ्नो इन्टरभ्यूहरू पनि नहेरेको हुन्थ्यो जस्तो लाग्छ कि, किनभने कतिवटा इन्टरभ्यूहरू चाहिँ कति गाह्रो भएको कुराहरू हुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ अब यो यस्तै धेरै जोखिम रहेछ र मलाई चाहिँ पठाउनु हुन्न होला यो कुरा, मेरो कुरा सुनेर भन्ने लाग्ने, अनि त्यही भएर मैले सुनाउँदैन थिएँ। कहिले कहिले म चाहिँ एकदमै जुन पनि माउन्टेनको चाहिँ मेरो 50% रेडी भइसकेपछि चाहिँ मात्रै बाबा मम्मीलाई सुनाउँछु होइन, म अब जाँदैछु यो फल्ना हिमालमा भनिराखेको हुन्छ नि। किन भन्दाखेरि म यति चाहिँ रेडी भइसकेँ, अब जस्तो अब स्पोन्सरको कुराहरू, अब म एक्सर्साइजको तयारी होइन, मेरो डेडलाइन आइसकेपछि अब म 6 महिना पहिले नै म रेडी गरेको छ भने म 3 महिना भएपछि मात्रै होइन म जान लागेको अब भनिराखेको हुन्छ होइन।
विदाई भएरै जानु पर्यो हिमाल चढ्न जाने भने पछाडि त तपाईँलाई कमसेकम बाबा मम्मीको आशीर्वाद, मम्मीको आशीर्वाद लिएर नै जान मन लाग्छ। त्यो विदाईको क्षण चाहिँ कस्तो हुन्छ? हिमाल चढ्न छोरीलाई पठाउँदाखेरि को आमाको त्यो त्यति बेलाको त्यो क्षण चाहिँ?
आमा चाहिँ सबै हिमालमा बिदाई गर्न आउनु भएको छैन होइन। यसपालि चाहिँ केटु जाँदाखेरि चाहिँ किनभने यो विदेशको माउन्टेन भएर चाहिँ एयरपोर्टसम्म यसपालि चाहिँ म आफैले ड्याडी मम्मीलाई बोलाएको थियो अनि आउनु भएको थियो। अनि मैले चाहिँ ड्याडी मम्मीलाई अगाडि एक दिन अगाडि नै त्यहाँ रुने होइन, केही पनि होइन, यताउति हाँसी खुसी होइन, म कति खुसी भएर गएको थिएँ भन्थेँ। अनि म पनि एकदमै आफूलाई स्ट्रङ फिल गरेको थिएँ होइन, म रुँदिनँ के के थियो। अनि अब त्यो हुन्छ होइन, अब आएर फेरि यसरी नै होइन म सफल भएर आएर आमाहरूसँग भेट्न पाउँछु कि पाउँदैन भन्ने एक किसिमको डर होइन, आफ्नो छोरी गुमाउँछ कि यति नै हो कि होइन भन्ने कुराहरू मम्मीहरूको बाबा मम्मीको चिन्ता होइन। अनि त्यही दिनमा नै अब मम्मीहरू फर्किनु भयो अरे। अनि मम्मीहरूले पछि भन्नुभएको, हामीलाई त त्यो गाडी भरिने होइन एकदम नरमाइलो लागेर, अनि मेरो ड्याडी र मम्मी त सँगै सिटमा बस्नु भएको थियो अरे, एकअर्काको मुख पनि हेर्नु भएन अरे, अनि त्यो आँखा पनि जुदाउनु भएन अरे, अनि नबोलिकन अनि घर पुग्यो भनेर भन्नुभएको थियो कि। अब त्यो फेस गर्नै मन नलाग्यो कि अब छोरी त्यस्तो त्यस्तो ठाउँमा जाँदैछ होइन, एकदम गाह्रो कुराहरू भन्थ्यो। बिदाई एकदम सकस हो होइन।
घरमा ड्याडी मम्मीले सधैँ कम्फर्ट जोनमा राख्नुभयो तपाईँलाई, कम्फर्ट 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 हो।
पढ्ने, पढ अनि खानाहरू बनाऊ, अनि यस्तो बारीको कामहरू चाहिँ गर्नु पर्दैन, अनि कहिले पनि खेतमा यताउति केही पनि काम गर्न जाँदैन थियो, तर गर्थेँ, मलाई सबै गर्न आउँथ्यो होइन। तर मेरो आमा बाबा कहिले छुट्टीहरूको बेलामा अनि मलाई त्यो गर्न चाहिँ लगाउनु हुँदैन थियो।
तर तपाईँ चाहिँ बाबा मम्मीको कल्पना भन्दा पनि बाहिरको च्यालेन्ज फेस गरिरहनु भएको छ।
बाहिर हो एकदम च्यालेन्ज। मलाई नि अब त्यो माउन्टेनमा चढिराख्दाखेरि पनि फिल भएको कि मेरो आमा बाउले चाहिँ मलाई एक मुठी घाँस पनि कुनै भिडमा पनि काट्न लगाएन होइन। म कुन भिडमा आइरहेको छु त्योभन्दा पनि एक्सट्रिमली भिड हो नि त, त्यस्तो डेन्जर ठाउँमा आइरहेको छु होइन। अब नजा होइन, यो खेतहरूको छेउमा नहिँड होइन, अब लड्छ कति ठुलो हुन्जेलसम्म। अनि हामी काठमाडौँ पढ्न गएँ, अनि मेरो मम्मीले त हामी एसएलसी पछि नि तँलाई आफ्नो खेतबारी पनि कति कति आफ्नो हो भन्ने नै थाहा छैन होला भन्नुहुन्थ्यो कि, कहिले पनि जाँदैन थियो हामी।
गाउँमा उकालो ओह्रालो गर्दाखेरि चाहिँ तपाईँलाई कुनै उकालो उक्लिँदा निकै कठिन हुन्थ्यो कहिल्यै? सो बालापनमा स्कुल जाँदा?
म स्कुल जाँदा मलाई अहिलेसम्म याद छ होइन, मेरो दाइले पुऱ्याउन गएन भने चाहिँ म स्कुल, मेरो दाइले चाहिँ हामी सानोमा बोर्डिङ पढेको हो, अनि बजारमा थियो, अनि मेरो दाइ चाहिँ पढ्न नमानेर स्कुल जाने, अनि उसले चाहिँ मलाई ब्याग लिएर चाहिँ जहिले पनि मलाई मेरो बोर्डिङ आधी बाटोसम्म छोडिदिनु पर्ने होइन, अनि त्यो पुऱ्याउन गएन भनेर म जाँदै जाँदैन थिएँ होइन। त्यस्तो खालको वातावरणमा हुर्केको हो म होइन, हुर्किन चाहिँ।
अब अहिले चाहिँ अक्करे भिरहरू तपाईँले एन्काउन्टर गरिरहनु भएको छ, त्यहाँ त्यो माथि पुगे पछाडि त्यहाँभन्दा माथि जान सक्छु कि सक्दिनँ भन्ने जस्ता च्यालेन्जहरू तपाईँले फेस गर्दै ती भिरहरू उक्लिरहनु भएको छ। त्यति बेला तपाईँ सानो हुँदा बोर्डिङ स्कुल पुर्याइदिने, झोला बोकेर बोर्डिङ स्कुल पुर्याइदिने दाईलाई कति सम्झिनुहुन्छ?
दाइ दाइ सम्झिन्छु होइन। अनि म त त्यो कस्तो फिल हुन्छ भने यो मैले माउन्टेन चढिराख्दाखेरि चाहिँ हामीले चाहिँ हामी जस्तो सर्कल छ त्यस्तै हुनुपर्छ भन्ने होइन रहेछ भन्ने लाग्छ होइन। अब म त मेरो आफ्नो बाल्यकाल त अर्कै थियो नि होइन, मेरो त बाल्यकाल मलाई कति अब हामी एउटा छोरा एउटा छोरी होइन, हामीलाई मायामा के कमी थिएन होइन, अरू कुरामा हामी अभाव भए पनि हामी कति कुराहरूमा त आफ्नो बाबुआमाको त अगाडि त होइन हामीलाई यो काम नगर भनेर नै हुर्काएको। मेरो बाबा आमा चाहिँ एकदमै दुःख गर्ने होइन, त्यो देख्थ्यौँ एकदमै। अनि म कस्तो ठाउँमा आउँदैछु, कस्तो ठाउँमा आएर चाहिँ म आफूलाई चाहिँ अब यति भिडमा चाहिँ अब आएर म मऱ्यो भने मेरो बाबुआमाले देख्न पाउँदैन होला, हेर्न पाउँदैन होला होइन। मैले कहिले पनि यस्तो ट्रेन के अरे केही फेस नगरेको मलाई किन आउनु मन लाग्यो होला भन्ने लाग्छ, एकदमै त्यस्तो फिल हुन्थ्यो मैले गर्थेँ।
त्यो भिरमा उक्लिरहँदा चाहिँ त्यस्तो फिल हुन्छ।
भिडमा बस्ने फिल हुन्थ्यो, यहाँबाट लड्यो भने के गर्ने होला, यो कस्तो खालको होला, कहिले पनि कल्पना नगरेको ठाउँहरू पुग्छ नि त।
हस्, अब म तपाईँको बाल्यकालमा किताब बोकेर स्कुलसम्म पुर्याइदिने दाईलाई अब यता हिमाल आरोहण गर्दाखेरि पनि बहिनी तिम्रो झोला म बोकिदिन्छु भन्ने दाईहरू भेटिन्छन् कि भेटिन्नन्?
भेटिन्छ त्यो त। म के
त्यो दाई बिचमा के फरक छ? हिमाल आरोहणको बेलामा बहिनी म बोकिदिन्छु भन्ने दाई र बोर्डिङ स्कुल पुर्याइदिने दाई।
दुवै दाईहरू चाहिँ मेरो लागि एकदमै त्यो दाई मेरो आफ्नो जुन दाई, मेरो आफ्नो दाई जुन बोर्डिङ स्कुल पुऱ्याइदिने मेरो दाई होइन, त्यो दाई त मेरो आफ्नो लागि एकदम प्रिय हो आफ्नै होइन। जति नै अहिले मैले हिमालमा मलाई सहयोगको रूपमा होइन शेर्पा गाइडहरूको दाईहरू भेट्छु नि, त्यो अति नै मैले यो बोनस पाएको दाईहरू जस्तो लाग्छ क्या, एकदमै थप पाएको होइन, एकदमै रमाइलो लाग्छ होइन। म यति लक्की केटी हो जस्तो लाग्छ कि म नेपाली हो होइन। मलाई कति फरेनरहरू लेडिजहरूले पनि भन्थ्यो कि कस्तो लक्की हो है, सबै त नेपाली भएर तँलाई सबै माउन्टेनमा त अनि सबै शेर्पा दाजुभाइहरू पनि हुन्छ नि त। अब म एउटा कम्पनीबाट गएँ भने अर्को कम्पनीमा पनि सबैले चिनिराखेको छ, नेपाली चेली हाम्रो पूर्णिमा दिदी आउनु भएको रहेछ भन्ने होइन। अनि अब साथी गरिदिने क्या सबै ठाउँमा। अनि उनीहरूको त्यो सहयोग त मेरो लागि त कति करोड हो कति हो भन्ने जस्तो लाग्छ मलाई, त्यस्तो फिल हुन्छ।
यो महिलाहरू छोरीहरू अलिक छोराभन्दा कमजोर हुन्छन्, उनीहरूले अलिक अलिक गर्न सक्दैनन्, च्यालेन्जिङ कामहरू केटा मान्छेलाई बढी गर्न लगाउने, केटी मान्छेले च्यालेन्जिङ कामहरू अलिक गर्न सक्दैनन् भनेर भन्ने खालको त्यो परिवेशमा हुर्कियौँ। सायद तपाईँले पनि त्यो खालकै फेस गर्नुभयो होला जति बेलासम्म तपाईँ गाउँमा बाल्यकालमा हुनुहुन्थ्यो।
हो हो।
अहिले तपाईँले त्यसको ठ्याक्कै उल्टो प्रमाणित गरिरहनु भएको छ होइन? छोरी मान्छेले पनि यो खालको च्यालेन्जहरू फेस गर्न सक्छ।
गर्न सकिन्छ भने।
जस्तो कति छोरा मान्छेहरू बिचमै फर्किएको पनि देख्नु भएको छ होला तपाईँले, होइन?
हो, मभन्दा कमजोर भएको छोराहरू पनि हुन्छ होइन, छोरा मान्छे।
त्यही त, त्यो देख्नु भएको छ। जस्तो कस्तो फिल हुन्छ अहिलेको समयमा चाहिँ एकजना छोरी मान्छेले समाजको यो एउटा स्टेरियोटाइपलाई चिरिरहनु भएको छ?
मलाई चाहिँ अब जस्तो फिजिकली रूपमा चाहिँ छोराहरू बलियो हो होइन, स्ट्रङ हुन्छ होइन, तर हाम्रो समाजमा जति पनि हामीले भोगिरहेको छोरीहरू हुन्छ नि, उहाँहरू एकदम मेन्टली स्ट्रङ हो है, एकदमै उहाँहरूको पावर होइन, त्यो गर्न सक्ने क्यापेसिटी चाहिँ छोराहरूको भन्दा पनि धेरै नै स्ट्रङ हुन्छ होइन। हामी फिजिकलीमा अनि हिमाल चढ्ने जे कुरामा पनि चाहिँ अब जस्तो धेरै कुराहरू मेन्टली नै हो होइन, म सक्छु, त्यहाँ पनि एकदमै कमजोर भइराखेको हुन्छ, आफ्नो खुट्टा हातहरू केही पनि चलाइ हुँदैन होइन। मैले यो माइन्डले चाहिँ मैले गर्नु सक्नुपर्छ होइन, सोच्नुपर्छ भने नि खुट्टा पनि चल्दो रहेछ, हात पनि चल्दो रहेछ भन्ने कुराहरू हामी माइन्ड, हाम्रो दिमाग, हाम्रो मन चाहिँ एकदमै कमजोर बनायो भन्यो भने चाहिँ हामी केही पनि काम गर्न सक्दैनौँ, छोराले पनि गर्न सक्दैन, छोरीले पनि गर्न सक्दैन भन्ने लाग्छ होइन। हाम्रो मन चाहिँ एकदमै आत्मविश्वास एकदमै बढी बढाउनुपर्छ जस्तो लाग्छ। अनि अब कुनै पनि प्रोफेसनलले चाहिँ छोरा मान्छे तँलाई चाहिँ गाह्रो हुन्छ, छोरी मान्छेलाई चाहिँ छोरालाई चाहिँ सजिलो हुन्छ, छोरीलाई चाहिँ गाह्रो हुन्छ भन्ने हुँदैन कुनै पनि। अब हिमालय त भन्दैन नि त त्यस्तो छोरीलाई गाह्रो हुने त, म त्यही भनिराखेको हुन्छ, केटी भएर चढ्न कति गाह्रो हुन्छ भनेर। अब माउन्टेनमा त मलाई पनि जति गाह्रो हुन्छ अर्को नेक्स्ट पर्सनलाई अति नै गाह्रो हुन्छ होइन, त्यही रुट नै जाने हो। हामी अलिकति उनीहरूभन्दा छिटो हिँड्न सक्दैन होला, धेरै भारी बोक्न सक्दैन होला, त्यो कुराहरूमा त्यो भइरहन्छ। र पहिले नै लिङ्गको आधारमा चाहिँ हामी छोरी हो, हामीलाई गाह्रो हुन्छ, हामीले सक्दै सक्दैन भनेर हामी गिभअप गर्छौँ नि, त्यो चाहिँ एकदमै ट्राई नै नगरिकन गिभअप गर्नु भनेको हामी पछि पर्नु जस्तो लाग्छ होइन। अनि त्यो नै मैले त्यही नै आफूलाई ट्राई गर्छु भनेर नै अगाडि बढेको, मलाई सकिँदो रहेछ भन्ने कुराहरू धेरै छोरीहरूलाई चाहिँ अगाडि बढ्नको लागि म प्रेरित गर्छु।
म सोध्न मिल्छ तपाईँको उमेर कति वर्ष पुग्नुभयो?
एकदमै मिल्छ। मेरो एज चाहिँ अब 32बाट 33 लाग्दैछ। अनि जे होस् म अनम्यारिड पनि हो। अनि मेरो एजको कुरामा गर्दै भने अब यो एज भनेको त 30-32 वर्ष एज त अब 30 वर्षपछि त बच्चा नै बस्दैन भन्ने यो एज हो होइन। अब बिहाको त जहाँसै जाओस् होइन। अनि हाम्रो समाजमा हाम्रो छोरीहरूलाई चाहिँ एउटा
मैले नसोधिकन तपाईँले म अनम्यारिड हो भनेर भन्नुभयो।
हो मैले भने किन भन्दाखेरि हामी चाहिँ एज परिपक्व हुँदैमा चाहिँ के छ भने हाम्रो समाजमा चाहिँ बिहेकै लागि छोरी योग्य हो एजको हिसाबले होइन, अलिकति परिपक्व एज भयो भने छोरीहरूलाई चाहिँ बिहे गरेर पठाउँ होइन, यसकै लागि मात्र हो, उसको करियर, उसको सपना केही पनि सोच्दैनौँ हाम्रो अभिभावक, हाम्रो समाज अनि हामी छोरीहरूले पनि के मेरो एज चाहिँ बिहेको लागि अब म बिहे गर्नलाई चाहिँ यही नै हो मेरो ड्रिम, यही हो सबै कुराहरू भनेर हामी त्यसले चाहिँ आफ्नो सपनाहरूलाई चाहिँ सोच्छौँ होइन। अनि मलाई चाहिँ मैले अनम्यारिड हो भने म बिहे नगरिकन चाहिँ सबै कुराहरू यो भएको भने एउटा कुरा चाहिँ मेरो आफ्नो सक्सेसको एउटा श्रेय चाहिँ म सिङ्गल भएर नै हो जस्तो लाग्छ कि एकदम फ्रिडम भएँ भन्ने लाग्ने।
के सोचिरहनु भएको छ? जस्तो अब यो प्रसङ्ग तपाईँ आफैले कोट्याउनु भयो, मलाई तपाईँको पर्सनल लाइफमा इन्ट्री गर्न मन चाहिँ थिएन, तर सोचिरहनु भएको छ विवाह गर्छु भनेर भन्ने अथवा
हो, त्यो त अफकोर्स जसले पनि सोचिराखेको हुन्छ होइन। अब केटी मान्छे भयो भने बिहे गर्न मन लाग्ने गर्ने भन्ने कुरा त्यो आफ्नो चोइस हो होइन। तर मैले कहिले पनि मेरो आफ्नो एजमा चाहिँ अहिले कहिले पनि मैले प्रेसर लिएन कि यो बिहे गर्नुपर्छ, बिहे गरेर चाहिँ मेरो यो नै हो मेरो सबै ठुलो सपना। अनि यही चाहिँ आउँछ, सबैमा आउँछ होइन।
घरबाट पनि प्रेसर आएन?
धेरै अब म त मेरो धेरै छोरीहरूले होइन, धेरै छोरीहरूले चाहिँ यसलाई कस्तो ठुलो प्रेसर लिएर आफ्नो केही पनि कामहरू गरे आउँदैन क्या। कति के भन्छ भने मेरो यो पढ्नुपर्ने छ, मैले मास्टर गर्नु छ, अथवा म बाहिर गएर यति कमाउन मन लाग्छ, यो ड्रिम छ, तर बिहे पनि गर्नुपर्छ, मेरो एज पनि यति आइसक्यो भने उसले प्रेसर लिएर हुन्छ क्या। अनि मैले कहिले पनि प्रेसर लिएर बसेको छैन होइन। यो टाइममा भयो भने भयो, नभए भने केही पनि छैन, यसलाई केही ठुलो मान्नुपर्ने केही पनि कुरा छैन, मैले कति आफ्नो कामहरू गरिरहेको छु जस्तो लाग्छ।
पूर्णिमा श्रेष्ठ हिमाललाई नै माया गरेर भुलिरहनु भएको छ कि कोही पात्र, कोही यसको मतलब जीवनसाथीकै रूपमा आउन सक्ने गरी कोही पात्रलाई माया पनि गरिरहनु भएको छ?
त्यस्तो हुँदैन, होइन, छैन, कोही छैन, त्यस्तो कोही पनि छैन।
तपाईँ हिमालकै मायामा हुनुहुन्छ।
हो, म त मेरो आफ्नो ड्रिमलाई नै माया गर्छु, ड्रिमलाई नै फोकस हो होइन, अनि मेरो टार्गेट हो, अनि म यसमा नै एकदम इन्जोय गरिरहेको छु जस्तो लाग्छ।
तपाईँको सपनाको 8848 भन्दा अग्लो कोही मानिस आएन? आयो भने उसको उचाइ तपाईँले चढेका हिमालभन्दा अलि माथि होस् भन्ने चाहना छ कि के छ?
त्यस्तो हुँदैन। लाइफ पार्टनर भन्ने कुरा मैले यस्तो अब त्यो भनेको त आफूलाई क्लिक हुनु पर्यो होइन। अब यस्तै नै हुनुपर्छ, यस्तो भयो भने मात्रै मलाई मनपर्छ भन्ने नै छैन नि त, छ र?
तर विवाह गरौँ अनि श्रीमानसँगै एउटा हिमाल चढौँ भन्ने चाहिँ छ होला।
त्यो चाहिँ हुन्छ अफकोर्स होइन। म त मलाई मेरो आफ्नो नेक्स्ट जो पार्टनर आउँछ उसलाई पनि माउन्टेन मन परोस् होइन, अब माउन्टेन लभर होस्, अब हिमालय चढ्नुपर्छ भन्ने छैन, उसलाई नि इन्ट्रेस्ट लागोस् भन्ने लाग्छ मलाई त्यो चाहिँ।
हिमाल चढ्दा कहिलेकाहीँ हिमाल चढ्ने समूहहरू बिचमा कोही यो पात्र चाहिँ मेरा लागि फिट हुन्छ क्या हो भन्ने हिसाबले पनि कोही कोही पात्र देखिया छन्?
छैन।
छैन? मलाई अहिले एउटा हेडलाइन याद आयो क्या, तपाईँले विवाह गर्नुभएको रे होइन, अब हिमाल आरोहीसँगै तपाईँको विवाह भएको रे, अनि तपाईँहरू सँगै सगरमाथा चढ्नु भएको रे, अनि त्यो चुचुरोमा गएर इङ्गेजमेन्ट गर्नुभएको रे, अनि पूर्णिमाले गरिन् सगरमाथाको शिखरमा इङ्गेजमेन्ट। हेडलाइन्स कस्तो मिठो है।
जो आउँछु त्यो मान्छेलाई हिमाल चढ्नु, सगरमाथा चढ्नु धेरै गाह्रो कुरा हो होइन। कसैले मैले प्रेसर गरेर मलाई मन पऱ्यो उसलाई पनि मनपर्छ भन्ने छैन कि, धेरै दुःख हो, धेरै धेरै कुरा चाहिँ सोच्नुपर्छ होइन। मैले यति 8000 यतिवटा माउन्टेन चढेँ भने पनि मलाई जहिले पनि क्वेसन आइराखेको हुन्छ, म किन आएँ भनेर होइन, किन आएँ यस्तो ठाउँमा, मैले के गर्दैछु, मैले यो काम के हो भन्ने कुराहरू मलाई आफैलाई एन्सर आउँदैन होइन। नेक्स्ट मान्छेलाई चाहिँ मैले कन्भिन्स गराएर हिमाल चढ्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
एभरेस्ट बेस क्याम्प गएर फर्किए पछाडि तपाईँलाई हिमाल चढ्ने हुटुटी सुरु भयो, म पनि चढ्छु भनेर।
हजुर।
सबैभन्दा पहिला कसलाई सुनाउनु भयो यो कुरा र पहिलोचोटि सुनेको व्यक्तिले कस्तो रियाक्ट गर्यो?
त्योभन्दा अगाडि चाहिँ मेरो अलिअलि चाहिँ प्लानै थियो होइन, जस्तो एभरेस्टको कुराहरू आइरहेको थियो होइन, जानी नजानी। अनि गएर आएपछि चाहिँ अब साथीहरूलाई सबैजनालाई सुनाएको थियो, तर उनीहरूले चाहिँ त्यति अब त्यस्तो सिरियसली लिएको थिएन। अब यसले मजा उडायो होइन, उसको ओभर कन्फिडेन्ट, अब यसले त्यतिकै हावामा गफ लगाइरहेको छ जस्तो लागेको थियो होइन। अनि म चाहिँ एभरेस्ट चढ्ने हो भन्थेँ। म त्यहाँबाट फर्केपछि एकदम मेन्टली नै प्रिपेयर भएर आइसकेको थियो। अनि अब के अरे बेस क्याम्प गयो, अब त्यो त कुनै पिक चढेको त होइन नि त, ट्रेकिङ हो, जो पनि जान सक्छ। अनि अब साथीहरूले भन्थ्यो अब
त्यहीँ जाँदा पनि तपाईँलाई घोडाको सहायता लिनु परेको थियो।
हो। अनि त्यसपछि अनि अर्को अरूहरूले चाहिँ अब बेस क्याम्प जाँदैमा चाहिँ अब के अरे सगरमाथा चढ्ने भए त कति धेरै क्लाइम्बर हुन्थ्यो होइन, अब त्यो यो चाहिँ एकदमै अब तेरो ओभर कन्फिडेन्ट होइन, अब त्यो सबैले त्यो सपना देख्दैन नि त, देख्दैन नि त त्यस्तो सपना होइन, त्यस्तै भएको थियो।
पत्याएनन् साथीहरूले। हस्, अनि आजभोलि चाहिँ के भन्छन्?
तङ्ग छ उनीहरू चाहिँ होइन। अनि जे होस् अब त्यो चाहिँ उनीहरूलाई लाग्छ नै एकदमै अब आफूलाई क्या अब यति धेरै चेन्ज होइन, यति धेरै पावर। अनि मलाई मान्छेलाई कसैलाई पनि हतपत कसैलाई जज गर्ने कुरामा पनि अब यसले सक्दैन, यसले गर्न सक्दैन, यसले यस्तो हो भनेर पावर होइन जस्तो लाग्छ क्या, उसको भित्र कति छ।
सबैभन्दा पहिला तपाईँले मनास्लुबाट यो हिमाल आरोहणको यात्रा सुरुवात गर्नुभयो। यो पहिलोचोटिको हिमाल आरोहणको अनुभव यो कहाँबाट सुरुवात गरेर सुनाइदिनुहोस् भने, हैट अब त सकिँदो रहेनछ हो, हिमाल चढ्ने काम त गाह्रो हुँदो रहेछ भनेर कति फिटको अथवा कति मिटरको उचाइमा पुगे पछाडि तपाईँलाई पहिलो त्यो अनुभव भयो?
मनासलुको हिमाल चाहिँ म एकदमै डराएको थिएँ होइन त्यति बेलामा चाहिँ। अब मेरो फर्स्ट माउन्टेन, मलाई कसैले पनि नजाऊ भनेको थियो, ट्रेनिङ पनि थाहा थिएन हिमालको। अनि गइरहेको थियो। अनि त्यसपछि क्याम्प वानतिर जानुभन्दा अगाडि नै अब धेरै एक घन्टा नि हिँडेको थिएन होला, मलाई त एकदम भमिट आयो होइन, टाउको दुख्यो, रिङ्गटा लाग्यो है, के भए जस्तो भयो होइन। अनि अल्टिच्युड लाग्यो। अनि त्यहाँबाट चाहिँ मलाई आफूलाई डर लागेको थियो कि म सक्दैन कि जस्तो लागेको थियो कि अब सक्दैन कि भनेर। अब एक घन्टा नि हिँडेको छैन होइन, अब त्यत्रो एक महिना लगाएर हिमाल चढ्नु छ। अनि त्यसपछि मेरो आफ्नो गाइडलाई नै भने होइन, भमिट आयो यताउति भयो, अनि एकछिन रेस्ट गर भन्यो, रेस्ट गर्यो। अनि के गर्न सक्छु भनेर चाहिँ आफूलाई गिभअप गर्न मन छैन। अनि त्यति बेला चाहिँ गाह्रो भयो, कस्तो सकिँदैन कि हो भनेर एकदमै डर लागेको। अनि त्यहाँको एउटा दुइटा ल्याडर हिँड्दाखेरि पनि कसरी यो ल्याडर चाहिँ क्रस गर्ने होला, म किन आएँ होला, म एकदमै साँच्ची नै अरूले नजा नजा भनेर भनेको त यो कारणले पनि रहेछ, एकदम गाह्रै रहेछ, साँच्ची नै गाह्रो रहेछ भन्ने फिल भएको थियो एकदमै।
चुचुरोमा पुग्दा कस्तो भयो?
के अरे मनासलुको?
यस, मनासलुको।
मनासलुको चुचुरो चाहिँ अब जस्तो रातिको हामीले होइन 1 बजीतिर स्टार्ट गरेको थियो होला, 7 बजीतिर चुचुरोमा पुग्यो होइन। म चाहिँ त्यहाँबाट पनि अझै छ होला भन्ने लागेको थियो कि, अनि त्यहाँ नजिकै पुग्दाखेरि त यहीँ हो चुचुरो भनेर त म दङ्ग परेँ होइन। अनि यस्तो रमाइलो लाग्यो कि, अनि एकदम एक्साइटेड होइन, म त खुसी, एकदम खुसी थिएँ, ओहो भन्ने जस्तो भएको कि एकदमै। अनि फर्किँदाखेरि हो पछि पछि चाहिँ एकदम इनर्जी लस हुने होइन। अनि त्यति बेलामा चाहिँ एकदमै म खुसी भएँ एकदमै, ओहो सकिँदो रहेछ होइन, आफ्नो एउटा ट्राई गर्ने भन्ने कुरा एकदमै खतरा कुरा रहेछ, म ट्राई नै नगरेर डराएर बसेको भए भन्ने लाग्यो मलाई।
मनास्लुबाट फर्किए पछाडि मेरो ड्रिम सकेँ अब भन्ने फिल भयो कि अब चाहिँ म अरू पनि चढ्न सक्छु भन्ने फिल भयो? त्यतिखेरको टाइममा चाहिँ के थियो?
मनासुलु चढ्नुको कारणै सगरमाथा चढ्छु भनेर नै हो। अनि सगरमाथा त चढ्ने नै थियो होइन, अनि सगरमाथा चढ्न गएँ, ड्रिम चाहिँ अब झन् सुरु भयो भन्ने नै हो।
छोरी मान्छेहरूको चाहिँ जस्तो एक महिनामा 3-4 दिन चाहिँ आराम गर्नुपर्ने नै समय, त्यो नेचुरल्ली नै आराम गर्नुपर्ने समय नै हो। अब यो आरोहणको समयमा त्यो खालको समय फेस गर्नु परेको छ कि छैन?
पिरियड
फेस गर्दा यस जस्तो पिरियड्स पेनको कुराहरू।
या पिरियड चाहिँ सबै माउन्टेनको लगभग मेरो टपमै, टप जाने बेलामा, समिट जाने बेलामा चाहिँ पिरियड भएको नै हुन्छ नै होइन। मलाई चाहिँ कहिले पनि फिल भएन कि अब त्यसले चाहिँ अनइजी चाहिँ हुन्छ होइन, एकदम अनइजी फिल गराउँछ त्यो पिरियड भएको बेलामा चाहिँ। अब हिँड्दाखेरि होइन, अब त्यो प्याडहरू कहाँ चेन्ज गर्ने, अनि टोइलेटहरू ओपन हुन्छ कसरी गर्ने, टेन्टहरूमा पनि धेरै मान्छे फेरि हामीसँग हुने गाइडहरू फेरि मेलै हुने भएकोले झन् एकदमै अप्ठ्यारो लाग्ने होइन, अनि त्यो कम हुन्छ नि त फिमेल त, अनि एकदमै अनइजी हुन्छ। मेरो चाहिँ माथि हिमालमा परेको बेलामा चाहिँ मेरो पिरियड नहोस् भन्ने लाग्थ्यो, लाग्छ जहिले पनि होइन। तर मेरो धेरै माउन्टेनहरूमा चाहिँ माथि नै भएको, माथि भएर अनि तर त्यहाँ चाहिँ अर्कै किसिमको आफूलाई माउन्टेनकै गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुरामा चाहिँ धेरै फोकस पनि गर्दैनौँ।
अब सगरमाथाको थोरै अनुभव, यो सगरमाथा भने पछाडि त त्यही खालको एक्साइटमेन्ट, त्यो सफल भएर आइसके पछाडि पनि त्यही खालको अब सोसियल फ्रेमको कुरा पनि झ्याप्पै इन्क्रिज।
यस,
जस्तो सगरमाथा आरोहण गर्नभन्दा अगाडिको पूर्णिमा श्रेष्ठ र सगरमाथा आरोहण गरिसके पछाडिको पूर्णिमा श्रेष्ठ अलिकति फरक त पाउनुभयो नि तपाईँले है?
पाएँ।
सगरमाथाले के दिँदो रहेछ एउटा व्यक्तिलाई?
सगरमाथा चुम्नेलाई पनि एक किसिमको एउटा सान दिन्छ, नाम दिन्छ होइन। ऊ जति नै उचाइ छ होइन, त्यहाँ चुम्नेलाई पनि त्यति नै उचाइ दिन्छ जस्तो फिल गरेँ।
अब तपाईँले चाहिँ जस्तो सामान्य परिवारमा हुर्किनु भएको, जस्तो यो माउन्टेन, यो हिमाल चढ्ने क्रममा पनि आवश्यक पर्ने खर्च पनि तपाईँले निकै गाह्रो गरी कलेक्सन गर्नुभयो, कति ऋण नै लिएर पनि तपाईँ हिमाल चढ्न जानुभयो।
गाह्रो भयो।
सगरमाथाको चुचुरोमा पुग्दा तपाईँसँग धेरै धन भएको फिल भयो कि धेरै ऋण भएको फिल भयो?
यो दुवै मलाई भएको जस्तो फिल भएको थियो। धन एउटा कुरामा भयो कि होइन, मलाई सबैले चिन्यो, मान सम्मान लिए होइन, त्यो एकदम धेरै धनी मान्छेले पनि पाउने कुरा होइन होइन, त्यो सीमित मान्छेले मात्रै पाउँछु। म त्यसको रूपमा चाहिँ म धनी छु भन्ने लागेको थियो। ऋण यो कुरामा फिल गरेँ कि मैले हजारौँ मान्छेहरूसँग चाहिँ मैले पैसा लिएको छु, पैसा लिएर चढेको छु होइन, त्यो उनीहरूको ऋणी भयो भन्ने लागेको थियो होइन। मैले यो कहिले तिर्न सक्दैन होइन, ऋण त लिएको होइन होइन, उहाँहरूले मलाई विश्वास गरेर दिएको हो, तर मैले उहाँहरूको पैसा चलाएँ भन्ने कुराहरूले मैले उहाँहरूलाई पनि कहिले म सपोर्ट गर्न सक्छु होइन, के कुराले मलाई सपोर्ट गर्न सक्छु भन्ने कुराहरू चाहिँ मलाई जुनसुकै हिमालमा पनि मलाई जहिले पनि त्यही फिल हुन्छ।
तिरेर सक्नुभयो अहिले?
सबैले मलाई धेरै जस्तोले चाहिँ हिमाल चढिसकेपछि चाहिँ विदेशी भिजा लाग्छ अरे नि त, अमेरिका किन नगएको भन्छ क्या। मलाई उहाँले लगानी गरेको हो, नेपालीले लगानी गरेको हो, नेपाल सरकारको लगानी छ मलाई भन्ने लाग्छ होइन। म किन बाहिर जानु, मैले कसरी हुन्छ यो देशमा र यहाँको मान्छेहरूलाई चाहिँ म इन्सपायर गरेर हुन्छ कि के गरेर हुन्छ कि म जस्तो मान्छेलाई मैले सहयोग गरेर हुन्छ कि होइन, म त्यही गर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
सगरमाथाको चुचुरोबाट चाहिँ के के देखिन्छ?
चुचुरो चुचुरो हो होइन, चुचुरोबाट देखिने भनेको तल माउन्टेनै देखिन्छ। अनि त्यो एकदम एउटा बयान गर्न नसक्ने खालको दृश्य के। अब हामीले कुनै कुराको कल्पना गऱ्यो भने के अरे कल्पना गर्न पनि कुनै फ्रेम आउनु पऱ्यो नि दिमागमा। अनि त्यो कुन मौसममा गएँ कुन टाइममा गएँ भन्नेले पनि फरक पर्छ होइन। तर यति ब्युटिफुल देखिन्छ कि होइन, म यही हेर्नलाई आएको हो होइन, लाखौँ पैसा तिरेर विदेशी किन आउँछ भने यही देख्नलाई हो, ऊ किन जन्मेको हो भने यही नै हो होइन, किन सगरमाथा भएको भने यो कुराले रहेछ भन्ने कुराको सबैको त्यो चाहिँ रिजल्ट होइन, त्यो कुराको सन्तुष्टि चाहिँ त्यो सगरमाथाको चुचुरोबाट देखिन्छ।
त्यहाँभन्दा माथि केही पनि त्यो ठोस केही पनि देखिँदैन, पुरै आकाश।
केही पनि देखिँदैन, केही देखिँदैन, माउन्टेन देखिन्छ एकदमै मजाले, यति रमणीय दृश्य देखिन्छ होइन। अनि त्यो बाँच्नुको, म बाँचेको, मैले देखेको त्यो अनुभूति, त्यो फिल होइन, आफ्नो दुखाइ, आफ्नो गाह्रोपन, म अघि नै मात्रै म लड्दै पड्दै आएको थियो, मलाई अहिले सास फेर्न पनि गाह्रो छ, तर त्यो दृश्यले चाहिँ यति मोटिभेसन र ऊर्जा दिन्छ कि होइन। त्यो हिमालको दृश्यले नै हो जहिले पनि मान्छेलाई ऊर्जा दिइराख्ने जस्तो लाग्छ मलाई।
अब थोरै चाहिँ हामी यो अहिले तपाईँले भर्खर मात्रै सकेर आउनुभएको विश्वकै सबैभन्दा जोखिमपूर्ण भनिएको माउन्ट केटु, पाकिस्तानको माउन्ट केटुको सफल आरोहण गरेर फर्किनुभयो र तपाईँसँग हामी संवाद गर्न पाइरहेछौँ। यो सबैभन्दा जोखिमपूर्ण भनिएको हिमाल चाहिँ किन चुज गर्नुभएको?
केटु त मलाई एभरेस्ट सकिसकेपछि नै होइन एकदमै चढ्न मन लागेको होइन, एकदम गाह्रो छ भन्ने थियो। तर मैले लाइफमा यति छिटो चढ्छु भन्ने सोचेको थिएन होइन। मैले अब कहिले कहिले होला भन्ने लाग्थ्यो होइन, चढ्न पनि सक्छु नचढ्न पनि सक्छु भन्ने थियो। त्यति अब हुन्छ नि, त्यति त्यो कुनै ड्रिमहरू यस्तो हुन्छ नि, मेरो यो ड्रिम चाहिँ हो, तर ड्रिम ड्रिमै राख्छ कि मान्छेले, धेरै जस्तो मान्छेहरूले कि मेरो पनि सपना थियो भन्ने हुन्थ्यो होइन, मेरो सपना हो भन्ने कुराहरू गर्छ, उसले सपनाको लागि कहिले पहल गर्दैन नि, त्यस्तै खालको। मेरो यो केटुको पनि त्यस्तै थियो होइन, ड्रिम चाहिँ हो, अब ड्रिम त जे देखे पनि भयो नि, म चन्द्रमा जान्छु भन्ने मेरो ड्रिम देखे पनि हुन्छ, त्यस्तै थियो मेरो केटु चाहिँ। अनि चुज गर्नुको कारण चाहिँ त्यही 14 पिक नै गर्न मन लागेर हो होइन। 14 पिक चाहिँ पहिला चाहिँ 8000 नेपालको सबै सकम होइन, नगएको हिमालहरू, म बाहिरको त जाँदिनँ होला भन्ने लाग्थ्यो नि, एकपल्ट केटु चाहिँ जाऊँ न भन्ने नै थियो, तर यति छिटो गर्छु भन्ने चाहिँ लागेको थिएन। जब मैले 14 पिक गर्छु भन्ने लागेपछि चाहिँ अनि why केटु किन नगर्ने भनेर नेक्स्ट इयर चाहिँ म केटु नै गर्छु भन्ने लाग्यो।
यो जोखिमपूर्ण भनिएकोमा चाहिँ कुन पोइन्ट चाहिँ तपाईँलाई रियल्ली जोखिमपूर्ण लाग्यो? कस्तो डिफिकल्ट सिचुएसन तपाईँले फेस गर्नुभयो यो केटुमा चाहिँ?
केटुको सबै पार्टहरू एकदम डिफ्रेन्ट छ होइन, नेपालको माउन्टेन जस्तो कति पनि होइन होइन, सबै टेक्निकल छ होल नै। अब रकमा हिँड्नुपर्ने, सबै झुमर लगाएर हिँड्नुपर्ने, फर्किँदाखेरि पनि सेफ्टी एक ठाउँमा पनि त्यस्तो केयरलेस गर्ने ठाउँै छैन होइन। टेन्टमा क्याम्प वानमा बस्दा पनि, टेन्टमा बस्दाखेरि पनि बाहिर निस्किने बित्तिकै सेफ्टी कनेक्ट गर्नु पनि, एभिन कि टोइलेट गर्दाखेरि पनि त्यस रोप बिना चाहिँ हामी कहीँ पनि हिँड्न सक्दैन होइन, त्यति जोखिम छ। तर मेन जोखिम भनेको चाहिँ बटरनेक हो, एकदमै गाह्रो छ बटरनेक, यति धेरै गाह्रो कि होइन। अब त्यहाँ त धेरै मान्छेहरू फर्किन्थ्यो, अनि मलाई त फर्किन थिएन, एभेलेन्सको डर, बटरनेक क्रस गरेपछि अर्को त्यो ब्लु आइसमा टेकेर माथि जान नसक्ने, उभिन पनि नसक्ने, र अर्को पार्ट भनेको चाहिँ वेदर मेन च्यालेन्ज छ त्यहाँ, वेदर एकदमै चेन्ज,
ओके, जस्तो मौसमले साथ नदिने एउटा पार्ट रह्यो त्यो, तर चाहिँ जस्तो अब अरू नेपालको सन्दर्भमा अरू आरोहीसँग पनि नर्मल्ली हामीले छलफल गर्दाखेरि थोरै थोरै अनुभव भएकाहरूसँग पनि छलफल गर्दा, सानो सानो हिमाल चढेकाहरूसँग पनि हामीले छलफल गर्दा एउटा बाटो हुन्छ होइन, एउटा बाटो हुन्छ, त्यो बाटोबाट हिँड्ने हो, सँगै गाइडहरू पनि सजिलै हुन्छन् भनेको सुनिन्छ। अब यो केटुमा चाहिँ पुरै त्यो बाटो नभएको जस्तो रोपबाट मात्रै माथि जानुपर्ने, निकै च्यालेन्जिङ। जस्तो एउटा टेकेको ठाउँबाट खस्यो भने चाहिँ कहाँ पुगिन्छ भनेर इमेजिनेसन अथवा त्यो आँखाले भेटिन्छ केटुमा?
काहीँ केही देखिँदैन जस्तो फिल हुन्थ्यो,
यहाँबाट खस्यो भने कहाँ पुग्छु?
कहाँ पुग्छु भन्ने नै छैन, एकदमै ठाडो स्टेप होइन। अनि केटुको त अब एकदमै के म त्यो म्यासीकै दिमागै उड्ने खालको बाटो के, त्यो इमेजिनै गर्न नसक्ने के। अनि बाटो छ, रोपहरू छ, तर दुःख के, बेसकन दुःख के, धेरै गाह्रो के।
त्यहाँ बाटै छैन।
अनि यसपालि केटुको झन् एकदमै वेदर एकदमै बिग्रेको थियो, एकदमै नराम्रो वेदर थियो, तर त्यस्तो वेदरमा पनि चढेँ। अनि मैले मेरो साथीलाई भनेको कि म चाहिँ एक हप्ता म फ्रेस भएर रिफ्रेस गरेर भने चाहिँ म त्यो केटुको दिमागले चाहिँ मेरो ह्याङ हुन्छ जस्तो भएको थियो कि। वेदर त्यस्तै गाह्रो, आफूलाई त्यस्तै सकस, फेरि त्यहाँ मान्छे डेथ बडी जताततै भएको देखिने, डेथ बडीलाई चाहिँ क्रस गरेर जानुपर्ने, अर्को डेथ बडी अर्को पनि पाकिस्तानी मऱ्यो त्यो पनि। अनि त्यो सबै माइन्डमा त्यो के त्यो त्यस्तो यो जस्तो एक्सपिडिसन मेरो अर्को कुनै पनि भएको छैन, त्यस्तो भएको केटु चाहिँ एकदमै।
एक ठाउँबाट खस्यो भने नेक्स्ट एटेम्प्ट is impossible.
छैन, एकपल्ट गल्ती गऱ्यो भने अर्को गल्ती गर्नलाई छुट छैन त्यो हिमालमा।
जो हिमालमा जहाँ पनि त्यही हो, त्यहाँ पनि हो। म अर्को गल्ती गर्छु फेरि भन्ने छैन।
अब तपाईँले त विश्वमै एक खालको परिचय बनाइसक्नुभयो। अब विकसित राष्ट्रहरूमा तपाईँ जान चाहनुभयो भने तपाईँको इजी तरिकाले भिजा लाग्छ। मन छैन कुनै एउटा विकसित राष्ट्रमा जाउँ, मनज्ञ पैसा कमाउँ, होइन, बुवा आमालाई गोर्खाको आरुघाटबाट कतै सहरमा बजारमा एउटा ठुलो महल आफै बनाऊँ र त्यो महलमा ल्याएर राखौँ, धेरै पैसा कमाऊँ, साथीभाइसँग जोसँग सहयोग मागेर हिमाल आरोहणको यात्रा सुरुवात गरेका थिएँ उनीहरूलाई पनि सबै त्यो एउटा आफ्नो आर्थिक हिसाबले पनि सम्पन्नता भएको देखाउँ, उनीहरूलाई पनि फिल गराउँ, त्यस्तो लाग्दैन?
अब यो चाहिँ बाहिरै जानुपर्छ भन्ने पनि छैन होइन। इकोनोमिकमा स्ट्रङ हुनु अर्को पार्ट हो होइन, पैसा कमाउनु भन्ने कुराहरू। तर मैले लाइफमा पैसाको लागि पैसै कमाउनु लागि होइन कि मैले जति जे गरे पनि जता गरे पनि होइन, हामीमा आउने पैसा नै हो होइन। अनि मलाई कहिले पनि यो पैसा चाहिँ कमाउनु पर्छ र कमाएर यस्तो चाहिँ एकदमै अब हुन्छ नि हामी महलमा बस्ने भन्ने कुराहरू हुन्छ। हामी जे छ त्यो कुराहरूमा म एकदमै ठिक छु होइन, एकदमै रमाउँछु। अनि यहीँ नेपालमा बस्नु पनि सक्छु भन्ने के अरे नेपालमा बसेर पनि कमाउन सक्छु होइन। मेरो त्यो बाहिर जाने चाहिँ सपना छैन होइन, मेरो कहिले पनि ड्रिम छैन। मलाई कहिले पनि मेरो आफ्नो देश छोडेर अर्को विदेशमा म पैसा दाल भातको लागि चाहिँ म त्यसको लागि मलाई विदेश जान नपरोस् भनेर म जहिले पनि पे गर्छु। मलाई कहिले पनि त्यो फिल नआओस्, त्यो फिलिङ्स नआओस् जस्तो लाग्छ। मलाई त्यति मनपर्छ मलाई मेरो आफ्नो देश होइन।
हिमाल चढ्दाखेरि अहिले भर्खर तपाईँले पनि भन्नुभयो अब जस्तो डेड बडीहरूलाई क्रस गर्नुपर्ने हुने, अब नेपालको हिमालको बारेमा अब यो केटुमा थोरै यसभन्दा पछाडि अर्को प्रश्नमा गरौँला। नेपालका हिमालहरूमा तपाईँले डेड बडी नै क्रस गरेर जानुभएको अनुभव पनि छ?
पाकिस्तानको जस्तो खालको चाहिँ देखिएन, त्यति धेरै नजिकले चाहिँ मैले कुनै पनि हिमालमा नजिक देखिनँ, टाढा टाढा देखिएको। अनि जस्तो एकदम नजिक क्लोजली देखेको भनेको लोछे चढ्दाखेरि हो। लोछेमा चाहिँ नजिकै नै छ होइन, डेथ बडी समिट नजिकै।
हिमाल चढ्दा त्यो डेड बडीहरूलाई क्रस गर्दै तपाईँ अगाडि बढ्नुभयो, कस्तो अनुभूति हुँदो रहेछ त्यतिखेर चाहिँ?
धेरै डर लाग्छ नि डेथ बडी देख्दाखेरि त होइन। बडीलाई त हामीले कहिले त्यस्तो गरेर व्यवहार से बडी त हामीले कहिले पनि देख्दैन नि त कुनै बडीहरू। अब के थाहा होइन, अहिलेसम्म म हिँडिरहेको छु, म केही मिस्टेक भयो अथवा एभिडेन्स आयो भन्न सक्दैन नि माउन्टेनमा। मेरो पनि बडी यहीँ हुन्छ कि अथवा मलाई के लाग्छ कि अथवा मेरो इनर्जी सकिन्छ कि मेरो सास यहीँ रोकिन्छ कि भन्ने नै हुन्छ, डर हुन्छ एकदमै।
त्यो डेड
मेरो पनि आफ्नो हालत यही हुन्छ कि जस्तो फिल हुन्छ।
डेड बडीहरूलाई देखिराख्दा चाहिँ म पनि यिनीहरूसँगै हुन्छु कि
हुन्छ, मेरो माउन्टेनमै हुन्छ कि भन्ने। तर मलाई म एकदमै माउन्टेन लभर भएर पनि होला मलाई, तर मेरो आफ्नो देशै भयो भने पनि माउन्टेनमै होस् भन्ने लाग्छ। त्यस्तो त्यो फिलको हुन्छ, मेरो आफ्नो प्राण यहीँ होस् भन्ने लाग्छ क्या। चढ्दा चढ्दै यति छिटो नभए पनि होइन, मेरो आफ्नो मृत्यु जहिले पनि जहिले लेखिएको छ भने चाहिँ त्यो लेखेको दिनमा हुन्छ भने त, तर मलाई काठमाडौँ हुनुभन्दा त बरु हिमालमै हुनु भन्ने लाग्छ क्या, त्यस्तो फिल हुन्छ।
मृत्यु भयो भने
मेरो माउन्टेनमा होस् भन्ने लाग्छ। मैले आफ्नो विस चाहिँ त्यही गर्छु म।
अनि त्यो चाहिँ रेस्क्यु होस् कि नहोस्?
रेस्क्युको कुरामा पनि मैले यस्तो भन्छु कहिलेकाहीँ चाहिँ, अब जस्तो डेथ बडी भयो भने मेरो मम्मीहरूलाई चाहिँ के अरे यस्तो भन्छु कि यहाँको म चढ्नलाई भन्दा बढी खर्च चाहिँ त्यो बडी ल्याउनलाई हुन्छ होइन, धेरै खर्च हुन्छ, तर त्यहाँ राख्न पनि राम्रो होइन होइन। तर अब कतिवटामा चाहिँ त्यहाँ चाहिँ अब मेरो मम्मीहरूलाई दुःख हुन्छ होला। अनि म चाहिँ इन केस कुनै कुनै माउन्टेनमा चाहिँ मऱ्यो भने मेरो मम्मीहरूलाई चाहिँ बडी सडी ल्याउनु पर्दैन भनिदिनु है, यहीँ राखिदिनु मलाई भन्छु कि मैले चाहिँ, किन भन्दा धेरै पैसा लाग्छ, उनीहरूलाई फेरि दुःख हुन्छ होइन, कहाँबाट लिएर आउँछ त्यत्रो पैसाहरू।
मानिसको मृत्यु पछाडि स्वर्ग पुगिन्छ अनि स्वर्ग चाहिँ निकै सुन्दर ठाउँ हो भनेर भनेको यो किंवदन्तीहरूमा हामीले पढेको केही बुक्सहरू, होली बुक्सहरूमा पनि पढिरहेका छौँ।
हजुर,
यस्तो लाग्छ चुचुरोमा पुगे पछाडि म स्वर्ग पुगिसकेँ, अब कहाँ नै पुग्नु छ र?
लाग्छ। मैले एउटा स्ट्याटस पनि लेखेको थियो होइन, मरेपछि यदि संसारमा यो मरेपछि स्वर्ग छ भन्ने कुरा भयो भने यही नै हो स्वर्ग भन्ने कुरा लाग्छ होइन, यही नै हो स्वर्ग होइन।
अनि ती जो डेड बडी तपाईँले देख्नुभयो यिनीहरू स्वर्ग आएका हुन् जस्तो लाग्यो?
डेथ बडीमा आउँदाखेरि उनीहरूको फिलिङ्सै लिन मन लाग्दैन होइन, उनीहरूको भावनै नै बुझ्न मन लाग्दैन, उनीहरूलाई त्यो ठाउँमा आफू राख्नै मन लाग्दैन, डर लाग्छ नि त, उनीहरूलाई हेर्नै मन लाग्दैन, उनीहरूसँग सोच्नै मन लाग्दैन होइन, को हो भनेर चिन्न पनि मन लाग्दैन होइन, त्यति धेरै डर हुन्छ होइन। तर त्यो फिल, त्यो आरोही, त्यो क्लाइम्बिङ गर्दाखेरि त्यो फिलिङ्सहरू आइराखेको हुन्छ मनमा, त्यो ओहोरदोहोरो होइन, के हुन्छ होला, कस्तो हुन्छ होला, के भइरहेको छ भनेर।
नेपालका हिमाल हामीले टाढाबाट देख्दा निकै सुन्दर देख्छौँ, नेपालका हिमाल कतिको सफा छन्?
हिमालहरू जति हामीले अरूले चाहिँ जति अब हिमाल चाहिँ फोहोर पार्यो भनेर हल्ला फिजेको छ नि, त्यसको रूपमा चाहिँ त्यति धेरै अब हुन्छ नि सामाजिक सञ्जालहरूमा अरूमा सबैमा यस्तै होला भन्थ्यो। एभरेस्ट चाहिँ धेरै मान्छेको क्राउडी भएको कारणले गर्दाखेरि होइन, क्याम्प फोरतिर चाहिँ म जाँदाखेरि 2018मा जाँदाखेरि चाहिँ टेन्टहरू अलिकति त्यसले चाहिँ मेसी देखाएको थियो होइन। अन्य हिमालमा त सफाइ छ।
पर्वतारोहण पर्यटन प्रवर्धनको प्रसङ्ग पनि थोरै एउटा प्रश्न मात्रै तपाईँसँग जोड्नु जस्तो लाग्यो। यसको प्रवर्धन गर्नका निम्ति चाहिँ नेपाल सरकारले के गरिदिए हुन्थ्यो जस्तो तपाईँलाई लागेको छ?
त हाम्रो नेपालमा धेरै हिमालहरू छ, भर्जिन हिमालहरू होइन, त्यो चाहिँ स्थानीय निकायलाई नै प्रमोट गर्नलाई उनीहरूलाई जिम्मा दिने होइन, आफ्नो ठाउँको त्यसको लाभ उनीहरूले नै लिगोस् होइन, उनीहरूले नै प्रपर्टी भनेर उनीहरूले छुट्याओस् र भन्नुहोस्, त्यहीँबाट एउटा क्लाइम्बर निस्किनु पऱ्यो, पोर्टर पनि त्यहीँबाट निस्किनु पऱ्यो, त्यहीँको खाना त्यहीँबाट हुनु पऱ्यो होइन, त्यहीँको होमस्टे युज गर्नु पऱ्यो, अनि त्यसपछि उनीहरूलाई नै हिमालको नाम चुज गर्न लगाउनु पऱ्यो, नाम राख्न लगाउनु पऱ्यो, बाटो उनीहरूलाई नै थाहा हुनु पऱ्यो। त्यो भएर त्यो स्थानीय निकाय जुन लोकल त्यहीँको जुन हुन्छ नि उहाँहरूलाई दियो भने चाहिँ अझ प्रमोट हुन्छ जस्तो लाग्छ मलाई होइन। उनीहरूको अब कतिवटा माउन्टेनहरूमा चाहिँ के मतलब छैन के होइन, अब धौलागिरी नै भयो, धौलागिरी गाउँपालिकालाई अब मान्छेहरू कोही हिँडेर जाने एक्सपिडिसन मान्छेहरू त त्यति प्रायः हिँडेर जानै खोज्दैन, हेलीमा जान्छ। अब उनीहरू त अब हिमाल चढ्न आएको हो, एडभेन्चर गर्न आएको हो, हेली चढ्न आएको होइन भन्छु म त होइन।
ओके।
अनि त्यही भएर चाहिँ अझ अब रुटहरू बनाउने हो कि राम्रो होइन, त्यसको प्रचार प्रसार गर्ने हो कि। हाम्रो हिमालहरू त नेपालीले भन्दा नि विदेशीले प्रमोट गरेको हो जस्तो लाग्छ मलाई होइन, उनीहरूले खोज्दै उनीहरूले चढेको हो।
अब के गर्न मन छ? कुन हिमाल चढ्न मन छ? अब कहाँ जान मन छ? कुन चुचुरो चुम्न मन छ?
अबको चाहिँ मेरो टार्गेट भनेको अब 6वटा छ पिकहरू मेरो, पाकिस्तान चारवटा, अनि चोयु नेपालकै हो तर म तिब्बत साइडबाट चढ्छु त्यो माउन्टेन, चोयु र सिसापाङ। अब मेरो 6वटा हिमाल छ, अब त्यो छिट्टै नै त्यसकै तयारी हो। अनि त्यसमा लागि चाहिँ
हिमालले तपाईँलाई एकदम स्ट्रङ बनाएको छ, तपाईँ एकदम स्ट्रङ लेडी पनि हो। घरिघरि हिमालसँगै अँगालो हालेर रुनु भएको पनि क्षण छ?
कति रुन्छु नि हिमालसँग त, हिमालमा जहिले पनि मेरो चुचुरोमा त जहिले म एकदमै रुन्छु धेरै नै, धेरै हिमालहरू म रुँदै चढेको छु, धेरै दुःख होइन, गाह्रो के, अनि कुनै पनि नरोको हिमाल कुनै पनि छैन होला।
अनि त्यो अल्टिट्युडमा त्यति चिसो ठाउँमा आँसु चाहिँ आउँदो रहेछ कि त्यहीँ जम्दो रहेछ?
आउँछ होइन, कुनैमा चाहिँ यस्तो हुन्छ हिँड्दा हिँड्दै रोयो भने चाहिँ त्यो बाफले, त्यो आँसुको बाफहरूले गर्दाखेरि हो कि केले गर्दाखेरि त्यो पुरै सनग्लासै पुरै बाफ हुने कि, अब त्यो बाफले त्यो रुनै गाह्रो हुने। अनि एक ठाउँमा चाहिँ यसपालि केटुमा एउटा दाइ र म थियो, अनि एकदमै एङ्कर, एकदम गाह्रो एङ्कर थियो, अनि एकदमै दुःख लाग्यो कि कसरी पार गर्ने होला भन्ने भएको कि, अनि यस्तो रुनु मन लाग्यो कि एकदमै कि कति गाह्रो कुराहरू मैले किन चुज गरेँ होला जस्तो लाग्ने कि, अनि उपाय नै छैन होइन। अनि दाइ म एकछिन यहीँ बसेर रुन्छु ल योमा, मलाई नभन्नु भनेको थियो, किन रुन लाग्यो बहिनी भनेर भन्दै, अनि हिँड्दै रुनुलाई त गाह्रो भयो होइन, म रुन्छु अनि मन हल्का बनाउँछु अनि मात्रै चढ्छु भनेर भनेको कि। अनि त्यही हो, अब मेरो सबै माउन्टेनसँग मेरो इमोसन एट्याचमेन्ट छ।
एकछिन बस्नुहुन्छ, रुनुहुन्छ, अनि मन हलुङ्गो बनाउनुहुन्छ, फेरि चढ्नुहुन्छ।
एकदमै। म त मेरो सबै, म त्यति छटपट्टि, त्यति भावुकता कहिले भएको छ र यो हिमाल बाहेक भन्ने लाग्छ, त्यही भएर मेरो हिमालसँग अर्कै नाता छ।
हिमाल चढ्छु भन्ने सोच्नभन्दा अगाडिको तपाईँको जीवनको चुचुरो के थियो?
हिमाल नभएको भए पनि मैले लाइफमा केही गर्थेँ भन्ने थियो, किन भन्दाखेरि मलाई एडभेन्चर नगरे पनि जे गरे पनि कन्फिडेन्ट पावर थियो मसँग।
फोटो पत्रकारका रूपमा काम गर्दै गर्दा तपाईँले किन्नुभएको 3 लाखको क्यामेरा अहिले तपाईँसँग छ कि छैन?
छ, अहिले पनि छ।
के के साथ दिन्छ त्यो क्यामेराले अहिले?
होइन, मैले 3 लाख क्यामेरा नै छ अनि अर्को क्यामेरा पनि छ मसँग। अनि मलाई यो दुवै नै माउन्टेन अनि मसँग क्यामेरा भएपछि मलाई के पनि चाहिँदैन जस्तो लाग्छ।
अहिले तपाईँ हिमाल आरोही भनेर आफूलाई चिनाउन चाहनुहुन्छ कि फोटो पत्रकार भनेर?
त्यो सिचुएसन अनुसार हो, मान्छेको चाहिँ म कुन वेबाट चिनिरहेको छु भन्ने कुराले हो। अनि माउन्टेनर भनेर चिनाउँछु म।
इन्जोय माउन्टेनरिङमै गर्नुहुन्छ।
माउन्टेन, मलाई मान्छेलाई इन्ट्रेस्ट पनि लाग्छ नि त, माउन्टेनर भनेर कुरा सुन्न मन लाग्छ होइन। अनि उसलाई हिमाल चढेको भनेपछि म बसेको छ भने उसलाई पनि एउटा बेग्लै ऊर्जा प्रदान हुन्छ जस्तो फिल हुन्छ।
हस् पूर्णिमाजी, यो समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि, तपाईँलाई पनि।